केले अडाएको छ? वायुले। अनि जुरुक्क उठ्न सकिन्छ कि सकिन्न? केले उचालेको हो? एक एक गरी खुट्टा फ्याँक्न सकिन्छ कि सकिन्न? केले उछुटाएको छ? वायुले। साँच्चै चक्रमण कर्मस्थानबाट, चक्रमणबाट समाधिले चक्रमण गर्दै जाने व्यक्ति, चक्रमण कर्मस्थान धेरै भएका व्यक्तिलाई थाहा हुन्छ कि हुत्त हुत्त खुट्टा घुचाएर हुत्याएको वायुको स्वभाव। के को स्वभाव हो? अनि हुत्त हुत्त हुत्याउने चिज आँखाले देखिन्छ? हो यो पृथ्वी आप तेज वायु, हो यो पृथ्वी आप तेज वायु। एउटा रुख बुटामा हेरौँ, पृथ्वी आप तेज वायु हो। र पानीमा हेरौँ, पृथ्वी आप तेज वायु। हावामा हेर्ने भने पनि पृथ्वी आप तेज वायु। अहिले हो यो पृथ्वी आप तेज वायु, यो चाहिँ रूप हो। के हो? यसलाई किन रूप भनेको भन्दाखेरि नयाँ नयाँ उत्पत्ति भइराख्नाले। फाउक जाने त भयो अरे, फाउक जाने भनेको नयाँ नयाँ भएर आउने। अहिले जस्तै कि अहिले यहाँ सबैले आँखा हेरिराख्नु भएको छ होइन? यहाँ ठोक्किने बित्तिकै अघिको स्वभाव छ, नठोकिँदाखेरि एउटा थियो, ठोकिँदाखेरि एउटा नयाँ उत्पत्ति भयो। हो यो नयाँ उत्पत्ति भएर आउने स्वभाव। त्यही भएर त तपाईँ हामी बस्दाखेरि घरि यसो चटपटाउनु पर्यो, एउटा एउटा भइरहेछ नि त, घरि हात यसो गर्नु पर्यो, घरि यसो गर्नु पर्यो, त्यहाँ फाउक्याने भइरहेछ, उत्पत्ति भइरहेछ। अलि सानोतिनो त थाहा पाइएको हुन्न, अलि ठुलो हुँदा थाहा पाइन्छ। सानोतिनो पनि एकनास्तो भित्र एकछिन पनि शान्ति नभइकन त्यो उफ्रिरहेको छ। नयाँ नयाँ उत्पत्ति भइरहेछ, विनाश भइरहेको छ, उत्पत्ति भइरहेछ, विनाश। समाधि राम्रो भएर विपश्यना ज्ञान तेज हुँदै आयो भने त सबै बरोबर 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 प्रष्टै देख्दै जानुहुन्छ विपश्यना क्षेत्रमा चाहिँ। र अहिले यो मोटो हिसाबले पनि अहिले पनि आनन्द बसेको छैन नि, अझै कतिका हात कहाँ कहाँ पुगिरहेका छन्, घरि खुट्टा चलाइन्छ, घरि ज्यान यसो गरौँ, अप्ठ्यारो परिरहेको छ नि, हुन्छ कि हुन्न? हुन्छ। र हो यो रूप एकछिन पनि शान्ति नभइकन नयाँ नयाँ उत्पत्ति भइराख्ने भएको हुनाले त्यसलाई रूप खन्द। के खन्द? खन्द भनेको समूह, नयाँ नयाँ उत्पत्ति भइराख्ने रूप हो त्यो रूप खन्द। अहिले जस्तै केही भएको थिएन, चिलायो, के भयो? अघि थियो, अहिले उत्पत्ति भएको नयाँ हो। यो नयाँ उत्पत्ति भएको स्वभावलाई के भनिन्छ? चिलाएकोलाई आनन्द हुन्छ कि दुःख हुन्छ? दुःख हुन्छ कि हुन्न? हो त्यो दुःख कसले भोगेको छ? हो त्यो दुःख सुख भोग गर्ने चाहिँ बल्ल वेदना हो। चिलाएकोलाई वेदना, दुखेकोलाई वेदना भन्नु होला होइन, भोग गर्ने बल्ल वेदना हो। उत्पत्ति भएको नयाँ उत्पत्ति भए सबै रूप हो। त्यसलाई गएर सुखले भोग गर्ने या दुःखले भोग गर्ने या उपेक्षाले भोग गर्ने चाहिँ वेदना। भोग गर्ने के हो? वेदना। र हो त्योलाई सम्झिने, थाहा पाउने, सम्झिने चाहिँ संज्ञा खन्द हो। नयाँ नयाँ खडा गरिराख्ने संस्कार। अचिलायो, दुख्यो, पोल्यो, झमझम्यो, सिल्का हानो, के हानो भन्ने जान्ने चाहिँ विज्ञान। खन्द कति हो? तिनी पाँच खण्डमा हेर्ने भने रूप खण्ड एउटा, अनि विज्ञान जान्ने विज्ञान खण्ड एउटा, अरू चैतसिक तिनटा। चित्त चैतसिक रूप, चित्त एउटा, चैतसिक तिनटा, अनि रूप एउटा। हुँदाखेरि छोटकरीमा चित्त चैतसिक रूप, यो हो परमार्थ धर्म। हो त्यो परमार्थ धर्म पनि बाहिर खोज्न पर्छ। यो शरीर के हो? धर्म। त्यो शरीर पनि के हो? यो शरीर त सबै धर्म हो। यो टेबल पनि धर्म हो, बुटो पनि, पानी पनि। त्यसो धर्म बाहिर के छ? सबै यो के हो? त्यसमा धर्म त जुन परमार्थ हो त्यो जति सबै परमार्थ धर्म हो। बुझ्नुभयो नि? फल्नु फल्ने सत्ता प्राणी स्त्री पुरुष त्यो चाहिँ सही धर्म हो त? त्यसलाई सही भनेर लिएको अरू हो कि गल्ती दृष्टि हो? गल्ती दृष्टि हो भन्ने कुरालाई जानेर गल्ती हटाएर सहीमा आउने मार्ग, यो चाहिँ आर्य मार्ग, आर्य विनयमा चाहिँ सही मार्ग त्यसरी लिन्छ पाप कटाउने। भगवानले कसलाई भन्नुभएको? अहिले योगीहरू बुझ्दै हुनुहुन्छ। अनि अहिले अब यो चित्त चैतसिक रूप यसलाई चाहिँ बाहिर अरूको शरीरमा गएर नखोज्नु होला। अरूको शरीरमा चिलाएको आफूले जानिँदैन, अरूको शरीरमा दुखेको आफूलाई थाहा हुन्छ त। त्यही भएर विपश्यना आफ्नो शरीरमा विशेष गरी हेर्नु, त्यसलाई भनेको विपश्यना विशेष गरी हेर्नु। विशेष गरी हेरेर के हुन्छ त भन्दा देखिन्छ। के देखिन्छ भन्दा सही जे छ त्यो देखिन्छ। बुझ्नुभयो नि? सही देखियो भने के हुन्छ त भन्दा सही जानिन्छ। सही जान्दाखेरि ज्ञान हुन्छ, ज्ञान भयो भने अज्ञान हट्छ। अज्ञान हट्ने बित्तिकै ज्ञान हुने बित्तिकै यथार्थ यो चित्त चैतसिक रूप यो नामरूपलाई जानिन्छ। नामरूपलाई जान्दाखेरि काहीँ काम लाग्ने रहेनछ भन्ने थाहा हुन्छ। नभए त अब तपाईँ हामीले काम नलाग्ने कतिखेर थाहा पाइन्छ भन्दा मर्दाखेरि बल्ल थाहा पाइन्छ नि त। ए काम लाग्दैन, काम लाग्दैन भने के गर्ने? जलाइदिने। काम नलागेपछि के गर्ने? जलाइदिने। र कसैले ए रात कटाउन हुन्न त भन्छन्, छिट्टो हटाइहाल्नलाई नि, रात कटाउन हुन्न अरे, त्यसो पनि भन्छन् कि भन्दैनन्? जलाउन अब रात कटाउने अर्को दिनसम्म गनाउँछ, गनायो भने बोक्ने मान्छे नाक खुम्च्याउँछन्। आजको आजै हो भने त्यति गनाएको हुन्न, छिट्टै आफूले गएर जलाइदिइहालेपछि ढुक्कै हुन्छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि कसैले ए रात कटाउन हुन्न चलन त धेरै प्रकारले राख्ने त छन् कि छैनन्? छन्। कसैले त कति दिन राखेर मात्रै भन्ने पनि एकजना एकजनाको एक सम्प्रदाय एक सम्प्रदायको मिल्छ। यिनी त राखे पनि नराखे पनि तिनी एउटा दस्तुर मात्रै हो, त्यसमा धर्म छैन। अहिलेको अहिले गएर फेके पनि जलाए पनि गाडे पनि जङ्गलमा यतिकै राख्दै पनि केही फरक पर्छ त? केही फरक पर्दैन। ए जलाउन पर्छ बल्ल हुन्छ, कसै त के त्यसैमा पनि तानिन्छन्। ए गाड्न पर्छ हाम्रो त बल्ल हुन्छ, कोही त्यसमा गएर तानिएका हुन्छन्, हुन्छन् कि हुन्नन्? भगवानको पालामा कोही कसैले गाडिदिन्थे, कसैले जलाउँथे, धेरै जसोले यत्तिकै लगेर त्यो चानगारी चौरमा लगेर फ्याँकिदिन्थे। यहाँ फ्याँकिदिएपछि खानेले खाउन् बिचरा भोका प्राणीहरूले। अब कतिको आहार त शरीर बन्छ कि बन्दैन? भोका प्राणीहरूले के हो खाउन् र यत्तिकै फ्याँकिदिन्थे। उनलाई चाहिँ कसैले के दिन्थे भन्दाखेरि एउटा सेतो कपडा चाहिँ दिन्थे। के दिन्थे? कोसेली चाहिँ। त्यही सेतो कपडा पनि भिक्षुहरूको पंसकुला चिवर हुन्थ्यो। त्यही पनि भिक्षुहरूको के हुन्थ्यो? त्यही पनि बिचरा उसले त पाउँदैन। भिक्षुले भेट्यो भन्ने बित्तिकै भिक्षुको के हुन्थ्यो? पंसकुला। कोही त बिचरा छुटकारा नभएका प्रेत त्यहीँ बसेका हुँदाखेरि भिक्षुले पंसकुला चिवर भन्ने तान्दाखेरि प्रेतले पनि तान्छ अरे। अनि आएर भगवान्लाई आएर रिपोर्ट गर्ने प्रेत पनि छन्। मेरो सम्पत्तिको नाममा छोराछोरीले त्यति एउटा कात्रो ओढाइदिएका थिए, अब त्यो पनि छैन, मेरो केही पनि रहेन भनेर तपाईँका भिक्षुहरूले लैदिनु भयो भनेर बिलाना गर्दाखेरि भगवान्ले फेरि नियम राख्नु पर्यो। शरीर आदि उदि गलिसकेपछि बल्ल लिनु, शरीर आदि उदि नगलुन्जेल चाहिँ नलिनु अरे। प्रेतहरूले बिलाना गरे नि त, के गरे? बिलाना गरे। र तपाईँ हाम्रो पालामा त्यो बिलाना गर्नुमा त पुगिन्न होला नि, पुगिएला? किन पुगिँदैन? प्रेत नहुन कोसिस गर्नुभयो भने चाहिँ बुझिन्न नि। नभएदेखि प्रेत भइयो भनेदेखि के गर्छन् भन्दा मसानघाट गएर आए भने घर पस्नुभन्दा आगो छोएर जानुपर्छ। के छुनुपर्छ अरे? नभए पछि पछि आउँछ नि त। के हुन्छ अरे? प्रेत भयो कि भएन तर उता त पछि पछि आउँछ भनेपछि त प्रेत बनाइसके। के भइसके? प्रेत बनाइसके। के छोएर आउनुपर्छ अरे? आगो छोएपछि पछि लागेर आउन सक्दैनौ। आगो नछुने भने चाहिँ पछि लागेर आउँछ। त्यसो हो त आगो छुनु भएछ त्यसरी मलामीबाट फर्किँदाखेरि। त्यसो हो त आफ्नो लागि चाहिँ मेरो मलामीबाट फर्किँदा आगो छुन पर्दैन, नडराउने, म पछि लाग्दिनँ भन्नु। न अब पछि पछि लाग्छ कि भनेर के गर्छन् मान्छे? मरेको मान्छेको च्यानगारी र मरेको कुत्ताको च्यानगारी कहाँ चाहिँ डर लाग्छ? मान्छेको च्यानगारी र कुत्ताको च्यानगारी कहाँ डर लाग्छ? राति जङ्गलमा एकजना मऱ्यो भने मरेको मान्छेलाई एक्लै रुङ्न पर्यो र मरेको कुत्तालाई रुङ्न पर्दाखेरि कुन चाहिँ रुङ्न डर लाग्छ? मान्छे त झन् आफू जस्तै हो नि, झन् किन डर लागेको? मान्छे चाहिँ धेरै तानिन्छ अरे लोभमा, छोराछोरीमा तानिन्छ, नाति नातिनीमा तानिन्छ, धन सम्पत्तिमा तानिन्छ, एक एउटामा डाँड आरिस पनि धेरै गर्छ। धेरै लोभमा तान्नेकोले गर्दाखेरि मर्ने जति धेरै जसो नै प्रेत हुन्छन्, धेरै जसो। कुत्ता चाहिँ मोहमा अन्धकारमा लाटेको हुँदाखेरि कि कुत्तै हुन्छ कि त नरक जान्छ। मान्छे चाहिँ धेरै जसो कसो अरे?
कस्ता व्यक्ति भन्दा उँधौली माया धेरै गर्ने व्यक्ति, उँधौली माया धेरै भएको, मेरो छोरो, मेरा छोरी, मेरा नाति, मेरा नातिनी कस्ता छन्, कोही कोही छन् नि त, यसो एकछिन बस्ती बिहान कुरा गर्छन् कि भनौँ आफ्नै छोराछोरीका कुरा सुनाए गए, त्यस्ता पनि हुन्छन् नि त। त्यो धेरै तानिएर नि त, अनि आफूले पनि बुझ्नु पर्यो, हो धेरै तानिनु भएको रहेछ उहाँहरू, एकछिन चित्त बुझ्दो सुनिदिनु पर्यो, नसुनिदिने भने फेरि चित्त बुझ्दैन उहाँको, हो उहाँहरू चित्त बुझ्दो सुनिदिने भने अनि खुसी भएर फर्किन्छन्, भन्न पाए नि त। के हो, आएर छोराछोरी नाति नातिनाको बयान गरेर जान्छन्, धर्म चर्चा गर्छन् कि भन्दा तमहरू त हुनुहुन्न होला नि। त्यो के भएर भन्दा तानिएर, जेमा तानिएको हुन्छ त्यही मनमा कुरा खेलिरहेको हुन्छ, त्यही कुरा चल्छ। त्यसो हुँदाखेरि हो यो धेरै तानिनु भएको हुँदाखेरि तानिएकोले गर्दाखेरि छुटकारा हुन सक्दैन। अनि मायामा लोभमा तानिएकोले गर्दाखेरि धेरै जसो के हुन नजिक छ, प्रेत हुन नजिक छ। त्यही भएर पुऱ्याएर आउँदा पनि के छुन पर्छ, आगो छुन पर्छ। त्यसो त छोएर आउनु होला, भरोसा चाहिँ हुँदैन। र विशेष गरी अहिले यो चित्त चैतसिक रूप हो, यो परमार्थ धर्मलाई राम्रो गरी जानियो भने, राम्रो गरी जानियो भनेदेखि जानेको अरू हो कि ज्ञान हो? चित्त चैतसिक रूप, अहिले यहाँ चित्त चैतसिक रूप त्यति मात्रै, धेरै पनि परेन। धेरै पनि परेन भने त्यति जानु पर्यो, अब के जान्नु बाँकी रह्यो? यो संसारमा चित्त चैतसिक रूप भन्दा के छ बढ्ता? चित्त चैतसिक रूपलाई राम्रो जान्ने भने बाँकी के रह्यो? बाँकी के रह्यो? त्यसलाई राम्रो गरी जान्नु पर्यो। राम्रो गरी यसलाई जान्यो भने यो दुःख सत्य भनेर जानिन्छ, परिन्याय ज्ञानले जानिन्छ, दुःख सत्यलाई छुट्याएर जानिन्छ। उत्पत्ति पनि दुःख, विनाश पनि दुःख भनेर छुट्याएर जानिन्छ। अहिले भएको पनि दुःख, बिग्रेको पनि, फेरि हुने पनि, अतीतमा भएको पनि, अहिले पच्चोपनामा भएको पनि दुःख, अनागतमा हुने पनि दुःखलाई राम्रो गरी जान्यो भने यस्तै दुःख मलाई फेरि पनि मिले हुन्थ्यो भनेर तानिन्छ। तानिएको किन भन्दा दुःखलाई नजान्नाले तानिएको किन हो? त्यसो त राम्रो गरी जान्यो भने जानेको ज्ञानले गर्दाखेरि सम्मादिष्टि ज्ञान हो। सम्मादिष्टि भएपछि सही बाटोमा आयो, सही बाटोमा आएपछि सही निर्माण, सही सुखमा पुग्न सक्छ। त्यसकारणले योगीहरू अहिले यो त अब भर्खर सुन्दै हुनुहुन्छ नयाँ योगीहरूले, र दिन प्रतिदिन सुन्दै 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 जानुभयो भने चाहिँ यसलाई बुझ्नुहुन्छ। सुरुमा त अलिकति अप्ठ्यारै हुन्छ। अब यसबाट म, मेरो, फल्नु फल्ने, सत्ता, प्राणी, स्त्री, पुरुष यिनी सबै पुरानो छापा जति के गर्नुपर्छ? पुरानो छापा गढेको छ कि छैन? त्यसलाई के गर्नुहुन्छ? के गर्नुपर्छ? पुरानो छापा जति सबै हटाएर नयाँ सिर्जना ज्ञानको स्थापना गर्नुपर्छ। अविद्याको छापा जति सबै हटाएर अब विद्याको स्थापना गर्न पर्यो कि परेन? विद्याको स्थापना गर्न पर्यो। त्यसकारणले पुरानो छापा जति के गर्नु पर्यो? हटाउन पर्यो। अस्वय् भन्ने कुरा सुन्नुभएको छ नि? पुरानो म भएर तानिएको, मेरो भएर तानिएको, मेरो शरीर, मेरो घर, मेरो सम्पत्ति, मेरा छोराछोरी, मेरा परिवार सबै म र मेरोले संसार अँगालेकोलाई के गर्नु पर्यो? हटाउन पर्यो। त्यसो हुँदाखेरि हो त्यो दिन प्रतिदिन यसलाई सुन्दै जाने, बुझ्दै जाने, मनन गर्दै जाने, सुने अनुसार शरीरमा प्रत्यक्ष पनि हेर्दै जाने, सुने अनुसार साँच्चै म छ कि छैन, साँच्चै मेरो भने केही छ कि छैन, आफ्नो भन्ने चिज के छ यहाँ, एक एक गरी ज्ञानले त्यसलाई पनि खोजी गर्दै गर्दै सुनेको भरले मात्रै अँ नभनिकन बुझेको ज्ञानले बल्ल अँ भन्नुभयो भने बल्ल पक्का हुनुभयो। सुनेकाले मात्रै अँ हो भने त त्यो एकैछिनको मात्रै हुन्छ। बुझेको ज्ञानले बल्ल अँ यस्तो पो रहेछ नि भनेर भित्रबाट छर्लङ्गै भएर आएको ज्ञानले हो भने चाहिँ पक्का हुनुभयो। के हुनुभयो? पक्का हुनुभयो। त्यस कारणले सुनेर अलिअलि सुन्दैमा ए यस्तो रहेछ, मैले सुनिराखेको छु, बुझिराखेको छु, त्यस्तो चाहिँ नभन्नु कि साँच्चै नै आफ्नो सुने अनुसारको ज्ञानले छर्लङ्ग बुझ्ने गरी पनि प्रयास गर्नुहोस् भन्दै आजको देशनालाई यही नै समाप्त गर्दछु। र आज एक दिनभरिको दान गर्ने दानदाता हुनुहुन्छ पिङ्की र धर्ममित्रहरू फुकेटबाट, साथै छोरा श्रामणे कोशलले चार भाषा चार भादामा गौंडु पाएको उपलक्ष्यमा श्रीमान शङ्कर श्रीमती भारती चम्लागाई परिवार सेगुबाट अरुण भोजन दान गर्नुभएको छ। साथै छोरी सीता खा मिमिठेले दुई भाषामा नभादा गौंडु पाएको उपलक्ष्यमा श्रीमान टोमु श्रीमती रेणुका परिवार म्योमाबाट दिवा भोजन दान गर्नुभएको छ। र सबैले दानीदातामाथि मित्री राखेर औषधि प्रत्यय।